DL DL, welcome to my live. Saroj Khadka, welcome to my live. Guys, live share गरिदिउँ है, किन जनचेतना फैलाउने लाइभ हो, सेयर गरिदिएको राम्रो हुन्छ है। म अहिले काठमाडौँमा छु। सो काठमाडौँमा मलाई भेट्नलाई कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको हरियो कलरको बिल्डिङ छ, त्यहाँ भेट्न सकिन्छ। सूर्य जनसेवा हेल्थ केयर प्राली। मङ्गलबारसम्म म त्यहाँ रहन्छु, आज भोलि पर्सि, अनि बुधबारबाट म फेरि पोखरा फर्किन्छु है। काठमाडौँबाट तपाईँहरूलाई गाह्रो भएको छ भने कोटेश्वर भाटभटेनी गेटसँगै जोडिएको हरियो कलरको बिल्डिङ छ, त्यसलाई हामीले सूर्य जनसेवा हेल्थ केयर प्राली भनिन्छ, त्यहाँ भेट्न सक्नुहुन्छ है। म आज भोलि पर्सि, यो आज भोलि पर्सि भनेपछि जेठको 27, 28, 29 गते त्यहाँ हुन्छु। हिजो आएको हो 26 गते, जेठको 27, 28, 29 गतेसम्म हुन्छु काठमाडौँमा। त्यसपछि म पोखरा जान्छु, 30 गतेबाट म पोखरा हुन्छु है। Gita Sitaula, welcome to my live. DL DL, Khadka BN, Kayo Maharjan, Dev Sunuwar, Rudra Karki. So धेरै दिनपछि फेसबुक लाइभ बसेको छु गाइज होइन, किनभने फेसबुक लाइभमा बोल्दा बोल्दा पनि मैले लाइभ सेयर गरिदिएको भेटिनँ कि, एकदम मुख सुक्ने बोल्दा बोल्दा होइन, टिकटक जस्तो ह्यान्डी पनि नै होइन, लाइभमा बोलाएर बोल्न नि नमिल्ने होइन, त्यो भएको भएर जनचेतना फैलाउनलाई डेफिनेटली सहयोग गरिदिनु भन्छु है म सबैलाई है। हात जोडेर म उस गरिदिन्छु, लाइभ सेयर गरिदिनुहोस्, किनभने यो पब्लिक अवेरनेस पनि हो कि, जनचेतनाको लागि नि हो। Sanjeev Thapa, good morning sir, good morning. अस्ति एउटा नानी आयो है, अब अरूको पेसालाई त भन्ने होइन, झाँक्रीले आफ्नो काम त गर्नुभएछ, तर त्यो नानीलाई डाम दिएर होइन, त्यो मानसिक समस्या भएको नानीलाई डाम दिएर होइन पठाएर आएपछि मैले उपचार गरेर सुधार भयो क्या। जनचेतनाको कमीले त हो नि त्यो। एउटा त्यहाँ चाहिँ बाबु अलिकति मेरो लाइफ साइफ हेर्ने रहेछ होइन, मेरो भिडियोहरू हेर्ने रहेछ, उसले चाहिँ हुँदैन यस्तो, डक्टरकोमा लिएर जानुपर्छ भन्नुभएको थियो कि। बाबु yes done. Nisha Pokharel Dahal, welcome to my live. Anil Shrestha, नमस्ते नमस्ते मिज्यू। दीक्षा श्रेष्ठ, लाइभलाई सेयर गरिदिनुहोस्। अप्सन केसी केपी, नमस्ते नमस्ते। Shanti Lekhak, welcome to my live. सबै सर म्याडमलाई नमस्ते मिज्यू। अनिल श्रेष्ठ नमस्ते सर, लाइभलाई सेयर गरिदिनुहोस् है। अप्सन केसी, गुड मर्निङ मेरो sir, good morning good morning good morning. धेरै फेसबुक लाइभमा धेरै पछि आएको छु। Adhikari Chris, welcome to my live है। सो सबले लाइक र हट, लाइक र मुटु अचेट दिनुहोस् र लाइभलाई सेयर गरिदिनुहोस् है। Adhikari Chris, Prem Pun, welcome to my live. Binita Pradhan, welcome to my live ma'am. Chandra Pun, welcome to my live. सबै Binita Pradhan ma'am, Prem Pun sir, Lalita Gautam Niraula, नमस्ते नमस्ते नमस्ते। Maya Rana, welcome to my live. Sir टिकटकतिर हिजो साँझ हो, टिकटकतिर हिजो साँझ चाहिँ जोस आगै लगाएको थिएँ मैले होइन, यति धेरै सेयर भएको थियो हिजो टिकटकमा, 1000 सेयर भएको के। वृन्दा थापा, अब यहाँ गरिदिन्नन् मान्छेहरूले। Brinda Thapa, good morning sir, good morning. Midal नमस्ते डाक्टर नमस्ते। Thanesh Bhatt, good morning sir, good morning. टिकटकमा चाहिँ तपाईँको युवाहरू धेरै हुने भएको भएर विदेशमा बसेको नेपालीहरूलाई सहयोग गर्नलाई, यो चाहिँ स्वदेशमा बस्ने नेपालीहरूलाई हो। हेरौँ विदेशकोले त दिल खोलेर सपोर्ट गरे हिजो होइन। सर एन्जाइटीको कारणले तौल घट्छ कि नै? घट्न सक्छ, एन्जाइटीको कारणले घट्न सक्छ, तनावले बढ्छ है, एन्जाइटीले घट्न सक्छ। Manju Chaudhary, welcome to my live. Mangala Dal Baraili sir नमस्ते नमस्ते। Daud Mam Jat, welcome to my live. Dinesh Basnet sir, welcome to my live है। सबले लाइक र हट अचेटेर लाइभलाई सेयर गरेर जानुहोस्। यहाँ अघि बाबुले भनिसके हिजो टिकटकमा चाहिँ कस्तो आगो लाग्थ्यो होइन, आज अब फेसबुकमा के हुन्छ, फेसबुकमा सेयर चाहिँ कम भयो के। सूर्य नेपाल, मर्निङ डाक्टर साहब, good morning good morning. Niraj Dhami, welcome to my live. जनचेतना फैलाउने लाइभ हो प्रभु, सबैजना लाइभलाई सेयर गर्नुहोस्। र अहिले म काठमाडौँमा छु, काठमाडौँबाट तपाईँलाई समस्या परिरहेको छ भने कोटेश्वर भाटभटेनीसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रणालीमा आज भोलि पर्सि 3 दिन हुन्छु म है। हिजो आएको 4 दिन हुन्छ, अब आजबाट भन्नु पर्यो, आज भोलि पर्सि हुन्छु है। जेठको 27, यो त लाइभ त पछिसम्म पनि जान्छ, जेठको 27, 28, 29 हुने भयो र 30 गतेबाट म फेरि पोखरा जान्छु, पोखरा मनोरोग केन्द्रमा है। त्यो डिटेल चाहिँ तपाईँले कन्ट्याक्ट नम्बरहरू चाहिँ मेरो फेसबुकको प्रोफाइल पिक्चरमा नि भेट्न सक्नुहुन्छ वा म्यासेजमा गएर हाई लेख्नुहोस्, मेरो कन्ट्याक्ट डिटेलहरू आउँछ। नेगेटिभ थिङ्किङ ओभर आउँछ। Niraj Dhami sir very good होइन। तपाईँ के हुन्छ भने नकारात्मक सोच सोच्नुहुन्छ, why नभएको त्यो वस्तुमा जुन कुरामा तपाईँले त्यति सोच्न नपर्ने कुरा हो त्यही सोच तपाईँले आउँछ, त्यसलाई तपाईँले कन्ट्रोल गर्न सक्नु भएको छैन, फेरि अर्को अत्याउने सोच आउँछ र तपाईँले त्यसलाई केही इमिडिएट त्यसलाई चाहिँ कुनै इन्टरभेन्सन गर्नु भएन भने त्यो नेगेटिभ सोच नै तपाईँ पालेर बस्नुहुन्छ। यहाँ गिदीमा नेगेटिभ सोच बसेर पालेर बस्दा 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 तपाईँको होइन, तपाईँ त्यही नेगेटिभ सोचसँग जिउनुहुन्छ कि। त्यसलाई चाहिँ होइन नियममा प्र्याक्टिस गर्नु, ध्यान प्र्याक्टिस गर्नु होइन, सदाचारी विचार ल्याउनुहोस्, बिहान उठ्नुहोस्, ब्रेदिङ एक्सर्साइज गर्नुहोस्, अति पिरलेको छ भने उपचार गर्नुहोस् है। सर छोरीको नोजबाट ब्लड आइरहन्छ, नाक कान घाँटीको डाक्टर साहबलाई कन्सल्ट गर्नुहोस्। सपना बराल सर नमस्ते। युजली बच्चाहरूले नोज पिक गर्छ क्या, नाक यो नाकभित्र हेरी औँला छिराउनु नदिनुहोस्। डाक्टर भेट्ने मात्र पैसा कति लाग्छ सर? डाक्टर भेट्ने पैसा 900 रुपियाँ लाग्छ। ग्यास्ट्रिक कसरी कम गर्न सकिन्छ सर? ग्यास्ट्रिक प्रशस्त पानी खाएर हिँडडुल गर्नुपर्छ। नमस्ते डाक्टर साहब, नमस्ते। गुड मर्निङ डाक्टर साहब, good morning. Nima D हेल्मो, welcome to my live. Sir टाउको 24 घन्टा झुम्म हुने, कहाँ हो कहाँ हो, आफ्नै आफ्नै कहाँ हो जस्तो लाग्ने, यो त मनोरोगको लक्षण भयो है। कुमार गुरुङ सर, तपाईँले मेरो मन आत्तिने समस्याको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस् र जो जसले लाइभ सेयर गर्नुभएको छैन लाइभलाई कृपया सेयर गरिदिनुहोस्। सर मलाई गाह्रो भइरहेछ, मलाई अनलाइनबाट चेक गरेर मेरो भाइलाई पठाउन हेल्प गर्नु न सर। हुन्छ हुन्छ हुन्छ, तपाईँको पठाउनु न अप्सन केपी, हाम्रो काठमाडौँको लोकेसनमा पठाउनुहोस्, पोखराको लोकेसनमा पठाउनुहोस्। डेफिनेटली म भरतपुर पनि छ होइन। एन्जाइटीले पेटमा नि असर गर्छ, गर्न सक्छ। इरिटेबल बाउल सिन्ड्रोम भन्ने एन्जाइटी त हो नि। एकदम बढी ब्याक पेन हुने के कारणले होला डाक्टर साहब? अहिले ब्याक पेन जति पङ्खाले गरेछ, चिसोले भएको छ होइन। र 80% दुखाइहरू चाहिँ मेकानिकल हुन्छ कि, नसा च्यापेको हुँदैन। र कुनै कुनै ब्याक पेन अब 20%मा चाहिँ ढाडको नसा वा हड्डी खिएर हुन्छ है। सूर्य नेपाल सर। गालाको बङ्गारामा हान्छ सर, किन होला त्यो 2 सेकेन्ड मात्रै, यो के हो? यो त दाँतको डाक्टरले होला, दाँतकोमा किरासिरा लाएर नै हुनसक्छ। निलिमा छेत्री, सबैजनालाई नमस्ते गर्छु। कृपया जनचेतना फैलाउनलाई लाइभलाई सेयर गरिदिनुहोस् है, म्याक्सिममलाई सेयर गरिदिनुहोस् है। र काठमाडौँबाट हेरिराख्नु भएको छ भने कोटेश्वर भाटभटेनी गेटसँगै सूर्य जनसेवा हेल्थ केयर प्रणाली छ, त्यहाँ हुन्छु। त्यहाँ गाह्रो परेको छ भने त्यहाँ भेट्न आउन सक्नुहुन्छ। आज जेठको 27, भोलि 28 र पर्सि 29 गते र 30 गतेबाट म पोखरा मनरोगमा हुन्छु। फेरि पोखरा फर्किन्छु। यहाँको सिर्जना चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा रवि महल पार्टी प्यालेस छ, त्यसको पारिपट्टि छ पोखरा मनोरोग तथा उपचार केन्द्र प्राइभेट लिमिटेड। हस् सर, केटिएममा पठाउँछु sir, thank you. Prashant Paudel, welcome to my live. Yuvraj Bhandari, welcome to my live. Arjun Sunar, welcome to my live. Hypersexual डिजायरको treatment के हुन्छ? हाइपरसेक्सुअल डिजायरमा केही गर्नु पर्दैन। डिजायर जति सबै डोपामिनले आउँछ, डोपामिन घटाइदियो भने डेफिनेटली ट्रिटमेन्ट हुन्छ। Hemraj Mandal, welcome to my live. Doctor साहब मलाई एकदम टाउको दुख्ने र भोमिटिङ आउला जस्तो हुन्छ, किन होला? डाक्टर साहब मलाई एकदम टाउको दुख्ने र भोमिटिङ आउला जस्तो हुन्छ, किन होला? एकदम टाउको दुख्ने र भोमिटिङ आउला जस्तो हुन्छ, यो त माइग्रेनको टाउको होला। सुम्निमा बराल अरू अलि उस गर्नु टाउको, यदि तपाईँको टाउको बलक बलक गरेर दुख्छ, दुखेको बेला उल्टी आउला बान्ता आउला जस्तो हुन्छ, ठुलो आवाज सहन सक्नुहुन्न, गएर सुतिहाल्नुपर्छ, 4 देखि 72 घन्टासम्म दुखाइ जान्छ भने सुम्निमा बराल त्यो चाहिँ माइग्रेन टाउको दुखाइको लक्षण हो। भित्र गएर मेरो माइग्रेन टाउको दुखाइको टेन्सन टाइप हेडेकको 100% रिकभर हुँदैन र रिकभरी भनेको हेडेकको क्रोनिक र रिल्याप्सिङ हुन्छ। युजली ट्रिटमेन्ट गरेको केही समय हुँदैन र त्यसपछि फेरि हुनसक्छ। त्यसलाई स्ट्रेस म्यानेजमेन्ट टेक्निकै गर्ने हो, डिप ब्रिदिङ एक्सर्साइज गर्ने, रिल्याक्सेसन टेक्निकहरू फलो गर्ने होइन। र अर्को औषधि। फाइब्रोमाइल्जिया बारे प्रश्न पारिदिनुहोस् न। हाम्रोमा फाइब्रोमाइल्जिया भन्ने हुन्न, न्युरोलोजिस्टहरूले फाइब्रोमाइल्जिया भन्नुहुन्छ, हामीले चाहिँ सोमाटोफर्म डिसअर्डर भनिन्छ। यसमा के हुन्छ भने एक ठाउँको समस्या नभएर बारम्बार विभिन्न ठाउँको समस्या जस्तो हुने, कहिले पेटको समस्या जस्तो हुने, कहिले टाउको समस्या जस्तो हुने, बिरामी जाँच पडताल गर्न जाने अनि त्यसपछि त्यसमा केही पनि समस्या नदेख्ने, किनभने यो त तनावबाट आएको हो। अनि एक ठाउँबाट अर्को ठाउँमा गएको छ, अर्को ठाउँबाट अर्को ठाउँमा गएको छ, जाँच पडताल गर्दाखेरि केही पनि छैन, समस्या पत्ता नलाउँदा फेरि मलाई कुनै ठुलो रोग लागेको छ कि भने जस्तो लाग्नेलाई एमबहादुर थापा सर हामीले फाइब्रोमाइल्जिया भनिन्छ।
डाक्टर साहब पूर्वतिर आउनुहोस् न, मैले हजुरलाई पर्सनल्ली मेसेज गरेको छु। हस् त हुन्छ भवानी प्रसाद नेउपाने सर, किन तपाईँको त्यहाँ क्लिनिक छ हो? म डाक्टर साहब म पूर्व आउने प्लानिङ छ, बिस्तारै आउँछु म। मनरोगमा अब एकजना डाक्टर साहब राखेर आफू पूर्व पश्चिम फेरि त्यहाँ पनि कोसिस गर्दैछु है। डाक्टर साहब म अहिले विदेशमा छु, मैले मन आत्तिने समस्या छ, रोकथाम कसरी गर्ने? म विदेशमा छु, मलाई मन आत्तिने समस्या छ, रोकथाम, मेरो मन आत्तिने समस्याको घरेलु उपचार गर्नु भन्ने भिडियो फलो गर्नुहोस्। त्यो फलो गर्दा पनि तपाईँलाई सुधार भएको छैन भने त्यस्तोमा चाहिँ तपाईँको उपचार गरेको राम्रो हुन्छ है। हस् सर, म केटिएमको अफिसमा भाइलाई पठाउँछु, नत्र हजुरको अफिसमा गर्छु है। हस् त। पैतला पोल्ने र टाउको दुख्ने के होला सर? पैतला पोल्ने र टाउको दुख्ने के होला? पैतला सोमाटोफर्म डिसअर्डर होला। डाक्टर साहब मेरो बच्चा 3 इयर्सको भयो, रिसाउने, एकदम तित किटेर देखाउने, कसरी डाउन गराउने होला? ओके, 3 इयर्स, यो त बच्चाको टेम्पर ट्यान्ट्रम्स हो, बच्चाको रिस भनिन्छ। हजुर छ, हुन्छ भवानी प्रसाद नेउपाने सर, हेरौँला है। कम म डेफिनेटली मेरो आउने प्लान चाहिँ छ। देव साउथ इन्डियामा छु सर, डर लाग्ने, मन आत्तिने। ओके, मेरो मन आत्तिने समस्याको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस् है। म अहिले काठमाडौँमा छु, सबैजनालाई हात जोड्छु। वृन्दा थापा तपाईँ टिकटकमा नै हुनुहुन्छ। सर ब्याक पेनको सोल्युसन अलि डिस्क्राइब गर्नुहोस् न। ब्याक पेन मैले होइन कि, ब्याक पेन चाहिँ हाड जोड्नेको डाक्टर साहबले मुस गर्ने हो है। डाक्टर टाउको भारी हुने, रिङ्गटा लाग्ने हुन्छ तर टाउको चाहिँ दुख्दैन। ओके, टाउको भारी हुने, रिङ्गटा लाग्ने, झुम्म पार्ने, फ्रेस नभए जस्तो हुने, यो मनरोगको कम्पोनेन्ट हो। डिप्रेसन रिलेटेडले कम गराउँछ है। Good morning sir, good morning, good morning Raju Chhetri, good morning सबजनालाई होइन। सबले लाइक र हट चटेर लाइभलाई सेयर गरिदिनुहोस् न। हिजो बेलुका टिकटकको जस्तो गर्नु पर्यो, हिजो बेलुका टिकटकमा आगो लागेको थियो, बुझ्नुभयो? सेयर यति सेयर भयो कि हिजो टिकटक होइन 1000 सेयर भएको थियो कि होइन। तपाईँहरूले फेसबुकमा गरिदिनुहुन्न। अहिले लाइभ सक्दाखेरि लगभग कति हुन्छ भने जनचेतना फैलाउन सहयोग गर्नुहोस् भनेको 2, 3, 8 सेयर, 12 सेयर मात्रै हुन्छ। 100 सेयर गरिदिउँ न सबैले होइन। के नराम्रो लाइफ चलाएको छु र मैले होइन? मनात्तिने समस्याको मान्छेलाई भनेको छु, जिन्दगी कसरी जिउने हो भनेको छु, टाउको दुखाइको बारेमा भनेको छु होइन, सबैलाई सहयोग त गरेको छु नि। अनि लाइभलाई सेयर गरिदिन जरुरी हुन्छ जस्तो लाग्छ है। सर एन्जाइटीको कारणले टाउको भारी भएर को आउँछ र फेसबुकको लाइभमा? म बाहेक है। सर एन्जाइटीको कारणले टाउको भारी भएर दुखेको 3 वर्ष जति भयो, जति औषधि खाए नि निको हुँदैन, अब त्यत्तिकै जिन्दगी चल्ने हो र? हो, चल्दैन, आफ्नो कोसिस पनि गर्नुपर्छ। एमबी राणा, तपाईँलाई गाह्रो भएको छ भने एकचोटि मलाई भेट्नुहोस् है। मलाई चुनौती मनपर्छ। Deepak Pathak welcome to my live, Keshav Raj Gajurel welcome to my live, Sushila Dhakal welcome to my live, Thakuri Karuna welcome to my live, Pravesh Bikram Basnet welcome to Syangbe Chopchen Ayush Shermali. सबैजना सर म्याडमहरू लाइक र हट चटेर लाइभलाई सेयर गर्दै जाउँ। सर मलाई 5 PM 2-3 दिन भयो जहिले नि घाँटीमा के अड्केको जस्तो हुने, सास फेर्न असजिलो हुन्छ, के गर्ने? एन्जाइटीको लक्षण जस्तो छ है राजेन गुरुङ सर। यशोदा कटेल, डाक्टर साहब मेरो घाँटीमा के अड्के जस्तो हुने, भोमिट आउला जस्तो हुने, यो ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज नै हुनसक्छ यशोदा कटेल म्याम है। ग्यास्ट्रोइसोफेजियल खाएको खाना माथि फर्किएको पनि हुनसक्छ होइन। घाँटीमा के अड्के जस्तो हुने, भोमिट आउला जस्तो हुने एकदम गाह्रो हुन्छ। एकचोटि पेट कलेजो आन्द्रा रोग विशेषज्ञलाई भन्नु। माथिको हेर्नु सेम प्रेजेन्टेसन छ, माथिको राजेन गुरुङ सरको चाहिँ एन्जाइटीको लक्षण छ, तपाईँलाई चाहिँ ग्यास्ट्रोइसोफेजियल रिफ्लक्सको लक्षण छ। बच्चा 11 वर्षसम्म सुतेको बेला सधैँ पिसाब गर्ने, 15 वर्षपछि ड्राई हुन्छ। 15 वर्षपछि बच्चाहरूले कट्टुमा पिसाब फेर्ने चाहिँ जम्मा 1% चान्स हुन्छ है। तैपनि कहिले कहिले छारे हो कि होइन रुल आउट गर्नुपर्छ, त्यस्तो केसमा इइजी गरेको राम्रो हुन्छ है। Good morning doctor, good morning. Suresh Chandra DC welcome to my live, Ajay Chamling Rai welcome to my live. सबले लाइक र हट चटेर लाइभलाई सेयर गरिदिनुहोस् है। हिजोको जस्तो सेयर गरिदिनुहोस्, हिजो जस्तो भएको थियो नि टिकटकमा, त्यसरी नै मजाले सेयर गरिदिउँ सबैजनाले सेयर गरिदिउँ लाइभलाई है। Pushkar KC welcome to my live.
Welcome to my live सबैजना है। Durga Idibas, welcome to my live है। सबले लाइभलाई लाइक र हट चटेर लाइभलाई सेयर गर्दै जाउँ। स्लिप डिप्राइभेसन प्रब्लमहरू के के हो? स्लिप डिप्राइभेसन प्रब्लम भनेको स्लिप डिप्राइभेसन भयो भने मान्छेलाई चाहिँ भोलि बिहान फ्रेस हुँदैन हैन, मान्छेलाई भोलि बिहान फ्रेस हुँदैन, कन्सन्ट्रेसन कम हुन्छ हैन, त्यो हो नि त कतिवटा। Anuj Pariyar, welcome to my live. Sujita Khatri, welcome to my live. Daya Neupane, welcome to my live. गाडी जस्तै उदाहरणको लागि तपाईँको गाडी चाहिँ तपाईँको दिउँसोभरिको एक्टिभिटी हो भने पेट्रोल चाहिँ निन्द्रा हो। पेट्रोल बिना गाडी कसरी चल्छ? तपाईँ धेरै राम्रो लाग्छ डाक्टर साहब, सोधेको कुराहरू जवाफ दिइहाल्नुहुन्छ। You are my best doctor, thank you so much M Bahadur Thapa sir. त्यो मात्रै नभन्नुहोस्, लाइभलाई सेयर गरिदिनुहोस् है, सबले लाइभलाई सेयर गर्दै जानुहोस्। Sandeep Lama, Mahesh Bastola, Sonu Paudel, welcome to my live. अहिले चाहिँ यता रिल्समा चाहिँ म अलिकति कम कम लागेको छु, किनभने अहिले चाहिँ म टिकटकमा बढी गइराखेको छु। सेम सेम आइडी छ होइन, सो त्यतातिर बढी लाइभ हुन्छु म। Sunu Paudel, Sasmita Joshi, welcome to my live. यहाँ चाहिँ लाइभ सेयर गरिदिनु हुन्न क्या तपाईँहरू, मलाई के सोध्छ मलाई के सोध्छ। टाउको दुखाइको लाइभ पनि छ नि। Tika Timsina, welcome to my live. सबले लाइक र हट अचेरेर लाइभलाई सेयर गर्दै जाउँ। नमस्ते Baniya, welcome to my live. Mina Thakuri, thank you. नमस्ते बानिया। Sagar Jagebu Limbu, welcome to my live. कहाँ हो यो घटना? घटना कहाँ हो, को हो यो घटना, के को घटना? Ganga Karki, welcome to my live. Tara Sharma, welcome to my live. सबले लाइक र हट चटेर लाइभलाई सेयर चाहिँ गरिदिउँ है गाइज है। डाक्टर साहब मेरो आँखा एकदम चिलाउँछ अनि डाक्टरसँग पनि चेक गरिरहेको छु, तर औषधि युज गर्ने बेलामा मात्र ठिक हुन्छ। यो कहिले कहिले रिकरेन्ट हुन्छ क्या यो एलर्जी, बुझ्नुभयो नि प्रमिला बोमजन म्याम। त्यस्तोमा चाहिँ फेरि तपाईँले आँखाको डाक्टर साहबलाई भेट्नुहोस् है। Jenas Amatya, welcome to my live है, आँखाको डाक्टर साहबलाई भेट्नुहोस्। सर एन्जाइटीमा चर्को स्वरले पनि मन आत्तिन्छ, आत्तिन्छ नि अप्सन केपी सर। सीता घटाने आत्तिन्छ नि, त्यसलाई स्टार्टल रेस्पोन्स भन्छ। Sita Ghatane, welcome to my live. Sarita Gautam, welcome to my live है। सबले लाइक र लभ अचेटेर लाइभलाई सेयर गर्दै जाउँ। Sundas Ramesh, welcome to my live. नमस्ते Baniya, thank you so much, thank you so much है। Nisha Gurung, welcome to my live. सबले लाइक र हट अचेटेर लाइभलाई सेयर गर्दै जानुहोस्। नमस्ते बानिया, नमस्ते डाक्टर साहब, नमस्ते नमस्ते। Raju Rana Magar, welcome to my live. Doctor साहब मैलाई आँखा धमिलो देख्ने, जहिले रिङ्गटा मात्र लाग्ने, मन आत्तिने, घाँटीमा केही अड्के जस्तो हुने, बोल्न मन नलाग्ने भएको छ। 4 मन्थको सुत्केरीलाई एन्जाइटी भनेर मेडिसिन लिएको 15 दिन भयो, केही सुधार छैन। यो पोस्टपार्टम उस हो है, औषधिको साथसाथै आफ्नो जीवनशैली पनि उस हुन्छ। तपाईँलाई सुधार भएको छैन भने आफ्नो डाक्टर साहबलाई भेट्न सक्नुहुन्छ, यासोदा कटेल म्याम होइन। कहाँबाट हुनुहुन्छ तपाईँ होइन? इनकेस तपाईँलाई गाह्रो परेको छ भने तपाईँले आफ्नो डाक्टर साहबलाई गएर मलाई डाक्टर साहब सुधार भएको छैन, यो कसरी सल्भ आउट गर्ने भनेर भन्न सक्नुहुन्छ। नत्र भने चाहिँ तपाईँले इनकेस मलाई भेट्न भए मेरो, म अहिले काठमाडौँमा छु होइन, काठमाडौँ पोखरा भरतपुर 3 ठाउँमा हुन्छु है। काठमाडौँ मेरो फेसबुकको ब्याकग्राउन्ड फोटो चेक गर्नुहोस्, आज भोलि पर्सि म काठमाडौँ हुन्छु है। अनि त्यसपछि 30 गतेबाट 27, 28, 29 काठमाडौँमा हुने भए, 30 गतेबाट म पोखरा हुन्छु, 30 गतेबाट म पोखरा हुन्छु। पोखरा प्रायः जस्तो बस्छु भने जेठ असारको 8 र 9 गते म भरतपुरमा हुन्छु है। त्यही अनुसार तपाईँले फलो गर्न सक्नुहुन्छ, नत्र भने कि आफ्नै डाक्टर साहबलाई भेट्न गए नि भयो। Prem Roka, welcome to my live. Nirmal Vishwakarma, welcome to my live. Basanti Nyalbo, welcome to my live. Rajkumar Gurung, welcome to my live. Rasmita Upadhyay, welcome to my live. Yashoda Kattel इटहरीबाट हो, त्यसो भने गएर आफ्नो डाक्टर साहबलाई भेट्नुहोस् न। BP Sapkota, welcome to my live है।
Mina Tiwari, welcome to my live. Sirjana Ghimire, welcome to my live. Doctor साहब सुधार भएको छैन, फेरि कसरी अघि बढ्ने भनेर गएर भेट्नुहोस् न। Sirjana Ghimire, welcome to my live है। सबले लाइक र हट चेटौँ र लाइभलाई सेयर गर्दै जाउँ। Sharada Khadka Thapa, welcome to my live. Sharada Khadka Thapa, Krishnamaya Shrestha, welcome to my live. सबजनाले जनचेतना फैलाउनलाई सहयोग गर्नुहोस् है। अस्तिको त्यो घटना हेर्दाखेरि मान्छेलाई अवेरनेस एकदम कम छ जस्तो लाग्यो कि मलाई, बुझ्नुभयो नि, अवेरनेस एकदम कम छ, मान्छेहरूलाई अवेरनेस बढाउन पर्यो है। Manoj Basnet sir, welcome to my live. Panchan Nechhring Rai, welcome to my live है। अवेरनेस एकदम कम छ जस्तो लाग्यो कि होइन। झाँक्रीले त्यो नानीलाई फुकेर मात्रै पठाइदिएको भए हुन्थ्यो, कुचोले ठपठपाएर पठाएको भए हुन्थ्यो। त्यो डाडुले किन डाम्नु पऱ्यो थियो, त्यसले किन डाम्नु पऱ्यो थियो होइन, सबै अनुहार बिगारिदिएर। डाक्टर साहब मेरो मन आत्तिने, छाती दुख्ने, केही हुन्छ कि मरिन्छ कि भन्ने डर लाग्छ, पेटमा पनि समस्या छ, ग्यास्ट्रिकको औषधि खाँदा पनि ठिक भएको छैन। यो त तपाईँको त एन्जाइटीकै समस्या हो, एन्जाइटीको भन्दा इरिटेबल बाउल सिन्ड्रोम जस्तो लाग्छ। Dipa Subba, Deep Subba, welcome to my live. Rama Adhikari Timilsina, welcome to my live. KBJB KBG, welcome to my live. सबलाई मेरो नमस्ते छ। लाइक र लभ अचेटेर, लाइक र हट, लाइक र मुटु अचेटिदिनुहोस् र लाइभलाई सेयर गरेर जानुहोस्। Sushila Ghimire, welcome to my live. Roshni Tamang, नमस्ते सर, नमस्ते म्याम। सबले लाइक र हट अचेटिदिनुहोस् र लाइभलाई सेयर गर्दै गइदिनुहोस् है। सबै सर म्याडमहरूलाई मेरो अनुरोध छ है। Chyangba Rasuwa, welcome to my live. Savitri Paudel, welcome to my live. Samjhana Sunar, welcome to my live. सबले लाइक र हट अचेर्दै लाइभलाई सेयर गरिदिँदै जानुहोस् है। तपाईँहरू जनचेतना फैलाउनलाई सहयोग गरिदिनुहोस्। लाइक र मुटु अचेट्नुहोस्, लाइक र हट अचेटिदिनुहोस् र लाइभलाई सेयर गर्दै गइदिनुहोस् सबैजनालाई है। जनचेतना अलिक कमी छ। अब यो फेसबुकमा तपाईँहरू पो यङ हुनुहुन्छ, हाम्रो हजुरबा हुनुहुन्छ, बाबाले चलाउनुहुन्छ होइन, हामीले चेन्ज ल्याउन सकिन्छ के। Raju Tiwari, welcome to my live. Krishna Kumari Wagle, welcome to my live. Pratiksha Yonjan, welcome to my live. त्यो सोमाटोफर्म डिसअर्डर सन्चो नहुँदा यता घुमाछ, उता घुमाछ, उता घुमाछ, उता लिएर गर्छ होइन। सुनिता ढकाल, नमस्ते सर, नमस्ते नमस्ते। Bimala Sapkota Pokharel, welcome to my live. AR Sunil Dawal, welcome to my live. Neupane Anupama sir, एकदम डाउट लाग्छ, भर्खर गरेको काममा पनि काम गरेको हो कि नाइ भन्ने कन्फ्युज हुन्छ अनि थिङ्किङ एकदम हुन्छ, के गर्दा ठिक होला? एकदम डाउट लाग्छ, भर्खर गरेको काम पनि गरेको हो कि होइन, कन्फ्युज हुन्छ। यो त एन्जाइटीको लक्षण हो अनिल श्रेष्ठ ब्रदर मिच्यु, यो त मन आत्तिने समस्याको लक्षण हो। मेरो मन आत्तिने समस्याको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस्। अर्जुन विष्णु वाग्ले सर, यो Arjun Neupane sir, welcome to my live. Manish Pangeni, welcome to my live. सबले लाइक र हट चेट्यौँ र लाइभलाई सेयर गर्दै जाउँ है। पवित्रा मिश्र ढकाल, नमस्ते डाक्टर साहब, नमस्ते नमस्ते है। जनचेतना फैलाउने लाइभलाई सेयर गरिदिनुहोस् सबैजनाले, आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ है। डाउट लाग्छ एकदम भनेको के हो भने तपाईँलाई नभएको कुरामा डाउट लागिराखेको हुन्छ, जसले गर्दा तपाईँले बारम्बार चेक गर्नुहुन्छ होइन। अब्सेसिभ लक्षण भयो होइन, कन्फ्युज हुन्छु सर, एकदमै एकदम कन्फ्युज हुनुहुन्छ भनेको तपाईँलाई एन्जाइटीको लक्षण बढेको छ कि। त्यो भएर तपाईँले ब्रिदिङ एक्सर्साइज गर्नु पर्यो, चिया कफी कोक फ्यान्टा स्प्राइट कम खानु पर्यो, ठिक समयमा सुत्न पर्यो, ठिक समयमा उठ्न पर्यो, तनावको उचित व्यवस्थापन गर्न पर्यो है। अनि लाइभलाई सेयर गरिदेऊ मिज्यू। पवित्रा मिश्र ढकाल, नमस्ते डाक्टर साहब, नमस्ते नमस्ते सर। आज टाउको दुख्ने के हो नि? युजली यो आधा पाटो टाउको बलक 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 गरेर दुख्ने होइन, दुखाइ 4 देखि 72 घन्टासम्म जाने, टाउको दुखेको बेला बत्तीमा हेर्न गाह्रो हुने होइन, उल्टी आउला बान्ता आउला जस्तो हुने, युजली यो मनोरोगको टाउको, यसलाई हामीले माइग्रेन टाउको दुखाइ भनिन्छ। माइग्रेन माइग्रेन टाउको दुखाइ यस्तो हुन्छ है। अस्मिता सापकोटा, सबैजना welcome to my live. सबले लाइक र लभ हान्दै लाइभलाई सेयर गर्दै जाउँ है। Pradeep Koirala, Sandeep Alex, welcome to my live. Shikha Timalsina, welcome to my live. सबले लाइक र हट चटेर लाइभलाई सेयर गर्दै जाउँ। Mahendra Sarkar, welcome to my live. Sandesh Shrestha, welcome to my live. हजुरको घर कता हो? मेरो घर पोखरा हो हजुर, पोखरा हो। काम चाहिँ म पोखरा, काठमाडौँ, भरतपुर, अहिले काठमाडौँमा छु। पोखरा, काठमाडौँ, भरतपुर तीन ठाउँमा छु। आज भोलि पर्सि 27, 28, 29 गते म काठमाडौँमै हुन्छु। Christina Paudel, welcome to my live है। र thank you guys for joining to my live. अब म ब्रेकफास्ट गर्न जान्छु र सी you all, त्यसपछि क्लिनिक पनि जानु छ। हजुरहरू सबै आइदिनु भयो लाइभमा, धन्यवाद। र thank you for joining to my live है। गाह्रो परेको छ भने डेफिनेटली कोटेश्वर भाटभटेनी गेटमा जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रणालीमा भेट्न सक्नुहुन्छ। Take care and bye bye.